इन्टरभ्यू दिँदैछ, खबर केही गर्दैन, 2-3 दिनपछि खबर गर्छु फोन गर्छु भन्छ, केही गर्दैन। भन्दिनँ नि बरु तेरो इन्टरभ्यू राम्रो थिएन, रार लागेन, भाषा बुझ्दैन रहस् भन्दिनँ त्यति बेला, खबर गर्छु म 2-3 दिनपछि भन्छ चारठाहरू। Hello guys, welcome back to another video है। आज धेरै पछि फेरि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। अनि आज चाहिँ बिहान भर्खर उठेको हो होइन, शनिबारको दिन चिल दिन छ आज। भर्खर उठेँ अनि उठेर यो बेडसेट नि मिलाएको छैन है, देख्न सक्नुहुन्छ। अब पहिला चट्टले सब रुमसुम सफा गर्नुपर्ने हो, त्यही भएर पहिला रुमसुम सफा गरौँ अनि लुगाहरू धुन पर्ने छ, लुगासुगा धुौँ होइन। अनि त्यसपछि भात पकाउनु पऱ्यो एज युजुअल। भात चाहिँ बसाइसकेँ मैले अहिले होइन। अनि भाँडासाँडा धुन पर्ने छ यहाँ किचनमा, खाना चाहिँ बसाइसकेँ मैले होइन, भाँडासाँडा पनि धुन पर्ने छ, भाँडासाँडा धुौँ। पहिला त रुम सफा गरौँ, रुम सफा गरेपछि अनि चिट्ट रुमलाई चिट्ट बनाएर लुगासुगा धोएर नुहाइधुवाइ गरेपछि चाहिँ आजको दिन के हुन्छ होइन, यसो एक बाहिर पनि जानुपर्ने छ। एकजना बस्यो रुममा होइन, 2 दिनमा यति फोहोर निस्किन्छ। फेरि यो फोहोर जति सबै कपाल रम हो क्या, अरू केही होइन क्या। जापानमा आएर चाहिँ होइन यस्तो विधि कपाल झर्छ क्या, सबै कपाल रम हो होइन। मेरो कपालै के छ र होइन, यति छ कपाल चाहिँ बाक्लो छ, तैपनि कपाल रम चाहिँ औडा झर्छ जापानमा। किन हो थाहा छैन होइन, पानी सानीले गर्दा हो कि अरू कसैले गर्दा हो, अरू कसैको झर्छ भने पनि भन्नु है। जापानमा बस्ने मान्छे कसैले हेर्नु भयो भने यस्तै कपाल झर्छ। ए मेरो त सिङ्गल बस्दा पनि कपालै हो क्या, यहाँ फोहोर म्याक्सिमम् केही नै हुँदैन होइन, सेतो रुम छ अलि, त्यही भएर फोहोर खासै केही नै हुँदैन, कपाल र मात्रै हुन्छ। अब फोहोर उठाएर म हाल्छु, अनि त्यसपछि फोहोर लगाएर तल पनि राख्नुपर्ने छ। अब चाहिँ एक हप्ता लागेको लुगा धुन पर्ने छ होइन, केही छैन होला गोजीमा, खासै केही हुँदैन। यो धुन पर्ने छ, यो होइन, यो छैन, योमा सन्तोषको कपडा पनि छोडेर यो धोइदिउँ। त्यहाँबाट अरू केही छ धुन पनि मेरो, यसलाई निकालेर यता राखिदिउँ। गएमा ओछ्याउनु पर्ने हुन्छ यसलाई होइन। अब पहिला त ब्याग निकालेर टोकरीबाट हालिदिउँ। यो लुगा धुने ब्याग, यो ब्यागभित्र हाल्यो भने चाहिँ खासै लुगा त्यस्तो ड्यामेज हुँदैन। आज मौसम यस्तो छ होइन, अलिअलि बादला बादला जस्तो भयो, अहिले पानी पर्छ भनेर नै लाग्यो, तैपनि अब लुगा हालिदिउँ त्यसमा। त्यसपछि त पहिला यसमा घुसारौँ यसलाई, अनि त्यसपछि यसो हाल्नु पर्ला। Now the लुगा is ready. यसरी धोयो भने चाहिँ खासै च्यातिँदैन अरे क्या, मलाई पनि थाहा थिएन यो, मैले नयाँ नयाँ सिकेको हो होइन। यसरी धोयो भने चाहिँ खासै च्यातिँदैन अरे, त्यही भएर यसलाई यस्तो यसलाई दिउँ धरिदियो होइन। ल यसरी हालिदियो, यसमा ल्याएर ऊ हाल्नुपर्छ पहिला। कता गयो, यता छ। यसमा औषधि, त्यसको औषधि चाहिँ दुईवटा औषध लाग्छ, एउटा यो धुने भइहाल्यो, एउटा लिक्विड, एउटा चाहिँ यो बासाउने हो। किनकि हल्का हल्का पसिना गनाउँछ नि त रेगुलर आइरहने लुगामा, त्यो भएर हल्का हल्का बास्ना हाल्नुपर्छ। पहिला यसलाई हालिदिउँ होइन, यसलाई यसरी लुगामाथि एउटा हालिदिँदा हुन्छ, म चाहिँ जहिले यसरी नै हालिदिन्छु होइन। साबुन हो यो चाहिँ, यति हाल्दै पुग्छु यो चाहिँ। साबुन हाल्यो, साबुन हालेपछि यो दाना हल्का दाना हालिदियो, त्यसपछि लसाउँछ होइन। त्यसपछि यसलाई बन्द गर्यो, then लगायो। अब यति कपडा धुन चाहिँ 29 लिटर पानी लाग्छ, अलिकति हार्ड वास हानिदिउँ होइन। 29 लिटर ठिक छ, नर्मल यो भयो, स्पिन भयो, अनि त्यहाँबाट स्टार्ट गरिदिउँ। अब यहाँ हाम्रो लुगा लगभग 94 मिनटमा चाहिँ यो तयार हुन्छ होइन, 94 मिनटमा। त्यसपछि चाहिँ सुकाउनु पर्ने हुन्छ। मौसम त आज पुरै यस्तो पानी पर्ला जस्तो के बिहानको लुगा उठाउनु पर्यो होइन। ल गाइज, अब भनेपछि बिहान उठेपछि यति काम हुन्छ होइन। बिहान उठ्यो, यति गऱ्यो, लुगा सुगा धुन हालिदियो। अब नुहाउन जान्छु, फ्रेस हुन्छु होइन, नुहाउँछु। त्यसपछि अनि त्यहाँबाट यो लुगा पनि धुन हालिदिनु पर्ने छ। पहिला नुहाएर फ्रेस भएर आउँछु नि, भेटौँ भइदिएको एकछिनमा। सिउ टाढा नुहाउन जानुभन्दा अगाडि यहाँ बिजोक रहेछ, पहिला यसलाई क्लिन पारौँ। त्यसपछि किचन सेक्सन क्लिन भएपछि अनि बल्ल नुहाउन जानुपर्ने हुन्छ है त। पहिला किचन सेक्सन क्लिन पार्नुपर्ने हुन्छ। Now room is done guys, room is done होइन। त्यसपछि now this kitchen area also done होइन। Now it's look clean, neat and clean, which is very nice. अनि लाइक के खाना पनि पाक्यो। अब चाहिँ हामी फ्रेस भएर आउनुपर्ने हुन्छ, यो देखियो होला होइन। अब फ्रेस भएर आउँछु अनि फ्रेस भएर आएपछि अनि खाना तन्काउनु पर्ने हुन्छ है त। Finally I am fresh now है। सावर सावर गरियो, नुहाइयो, एकछिन उफुरो बस्यो। नुहाउनलाई अलिक टाइम लाग्यो जस्तो लाग्यो, ठिकै छ तैपनि। अब चिरिच्याट्ट परौँ, खानासाना खानुपर्ने हुन्छ अब चाहिँ। अनि बाहिर निस्किने भनेको बाहिर यस्तो पानी पर्न लागेछ। अब पानी अलिअलि त परेछ, रोड सोड भिज्ने त होइन, बाहिर पानी पर्न लागेछ। अब थाहा छैन, म खानासाना खाएर पढ्न बस्न पनि सक्छु एकछिन होइन, पढ्न पर्ने छ नि त, खासै पढे होइन। Now it's time for it guys. फेरि पानी पर्ला जस्तो हो। अनि त्यहाँबाट के अरे लुगा धोएको, लुगा पनि उठाएको थिइनँ, एकछिन त्यहाँ गरेर बसेको। अलमोस्ट लुगा चाहिँ धोइसकेछ है त, लगभग आधी आधी सुकेर आउँछ, ठिक छ। यो लुगालाई यता राख्नुपर्ने हुन्छ, त्यसलाई अब सुकाउनु पर्ने हुन्छ। सफा क्लिन चट छ नि त। पानी परेरै सकियो आजको दिन। एकछिन म त मिठो एकछिन सुतिछु पनि, एकछिन पढेँ पनि, आजको दिन यत्तिकै जाने भयो। अब लुगा सुकाउनु पर्ने हुन्छ, बाहिर पानी पर्ने यस्तो हुन्छ फेरि लुगा सुकाउने ठाउँ चाहिँ भनेर मलाई यसो गरेर लुगा यहाँ च्यापेर अनि बाहिर लगेर एकछिन सुकाइदियो हुन्छ। म लुगा टाङ्छु है त। ल म्याक्सिमम् लुगा सुकाउने जापाना यही हो पारा, एउटा यो हुन्छ। अनि त्यहाँबाट लुगा सुकाइदिए पानी फेरि आउनु थाल्यो। त पानी पानीमा दिन जाने भयो, आज बाहिर निस्किन पनि नपाउनु भयो यत्तिकै। यसो आजको दिनको पुरा भिडियो खिच्छु भने आजको दिनको भिडियो रुममै बसेर जाने भयो। ठिकै छ, केही छैन, कहिलेकाहीँ यस्तो नि हुन्छ है। अब खाजासाजा खानुपर्ने हुन्छ, कति 4 बज्न लागिसक्यो जस्तो लागिरहेको मलाई। खाजासाजा खाने, ल्यापटप चलायो, पढ्यो अघि, त्यहाँ किताब कपी छ, टक्क खाजासाजा खानु पर्ला। खाजासाजा खाएर ल गाइस, दिनभरिको रुमको बसाएपछि चाहिँ बल्ल बाहिर निस्किने मौका पऱ्यो होइन। अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ रमाइलो छ है, बाहिरको वातावरण रमाइलो देखिरह। अनि भर्खर बाहिर निस्केको, कहाँ निस्क्यो भन्दाखेरि चाहिँ सन्तोष भाइ आउँदैछ। सन्तोष भाइले काम गरेको ठाउँमा त्यहाँ रिरेक्सो बुझाउनु पर्ने, त्यहाँ पठाउनु पर्ने थियो, त्यही भएर यसो बाहिर निस्केको छु। सन्तोष भाइ आउँदैछ, सन्तोष भाइलाई रिरेक्सो दिनुपर्ने छ, त्यही भएर निस्किया हो खासमा। अनि त्यहाँबाट मेरो बिल पनि तिर्नुपर्ने छ, ग्यासको बिल होइन, त्यो त्यहीँ नजिकै फ्यामिली मार्ट छ, त्यहीँबाट तिर्दिने हो, त्यो बिल पनि तिर्नुपर्ने छ, त्यही भएर एकछिन बाहिर निस्केको। बाहिर रमाइलो छ, साँझ पर्न लागेपछि फेरि रमाइलो रमाइलो देखिन्छ भ्यूहरू पनि होइन। यस्तै त अनि जिन्दगी आएको 2 महिना भयो काम गर्न पाएन, रिरेक्सो बुझाउँदै इन्टरभ्यू दिँदै हिँडेको छ, ठिकै छ, काहीँ न काहीँ लाग्ला भन्ने आश छ। सिजोकामा काम पाउने गाह्रो, काम पाउन गाह्रो चाहिँ किन भयो भने अहिले यहाँ यो प्रोस्पेरा गएको भन्ने नजिकै रहेछ कि, अनि सेनमन गएको पढ्न आउनेले काम जति भ्याइदिइसके, नियङ्ग गएको पढ्न आउने चिल्ले, त्यही भएर अब बिस्तारी हेरौँ, 2 महिना हो, 3 महिना, 4 महिना, 5 महिना पाइएला नि त हो खोज्दै गएपछि होइन, भाषा पनि सिकिँदै गर्छ, केही छैन। त्यही भएर पहिला रिरेक्सो दिउँ। स्टेसनबाट आउँदैछु भन्थ्यो, नजिकै छ स्टेसन पनि मेरो, खासै टाढो चाहिँ छैन, त्यही भएर।
भेट्न आएको, सन्तोषै भेट्दैन। अब सिधै जानुपर्ने हुन्छ हामी ट्रेन स्टेसन नजिकै छु अहिले चाहिँ, म भित्रै छु ट्रेन स्टेसनको होइन। अब चाहिँ जानुपर्ने हुन्छ रुमतिर। रिक्सा दिनलाई आएको रे मायाकाडा सन्तोष भाइ नै चल्दियो मायाकाडा वारिपारि त्यो चोकबाट, स्टेसनको चोकबाट पारिबाटै चल्दियो। 5 मिनट रुक भने आउँदिनँ भनेर गइदियो। यस्तो छन् जापानमा अनि यस्तो छन् सँगै आएका केटाहरू त। अनि अरूको त के कुरा गर्नु, ठिकै छ, खैर केही छैन। भोलि दिनमा रिक्सा केही भएन। अब आजको काम पनि बाहिर निस्केको थियो, फेरि पानी पर्ला जस्तो छ। अनि अब चाहिँ सिधै फ्यामिली मार्टमा जान्छु, पैसा तिर्छु, ग्यासको पैसा होइन, ग्यासको बिल तिर्न पर्ने छ। ग्यासको बिल तिरेर अनि रुममा जानुपर्ने हुन्छ। अब चाहिँ फ्यामिली मार्टतिर जाऊँ होइन। अनि नाइटतिरको बत्ती सत्ती बल्दा त फेरि सहर त झकास देखिन्छ नि होइन। तर खैर केही छैन, जे कामको लागि गएको थिएँ त्यो काम चाहिँ भएन। अब ग्यासको बिल तिर्ने काम चाहिँ हुन्छ नि त, अरू नभए नि। ल जाऊँ, आजको दिन नि यत्तिकै गइहाल्यो बिहानदेखि रुममा बसेर। अब भनेपछि अरू यस्तै छ, कामको खोजाइ सिलसिला जारी छ। भोलि पनि एउटा इन्टरभ्यू छ, इन्टरभ्यू दिँदैछ, खबर केही गर्दैन। 2-3 दिनपछि खबर गर्छु, फोन गर्छु भन्छ, केही गर्दैन। भन्दिनँ नि बरु तेरो इन्टरभ्यू राम्रो थिएन, रार लागेन, भाषा बुझ्दैन रहस् भन्दिनँ त्यति बेला। खबर गर्छु म 2-3 दिनपछि भन्छ जाँठाहरू। ठिकै रिस उठ्छ मलाई अरूभन्दा नि, यहाँ जागिर नपाएर काम नपाएर। ठिकै छ, खैर केही छैन। अब फाइनली बिल तिर्न आइपुगेँ म फ्यामिली मार्टमा। अब यहाँबाट नेपाली दाइ पनि छन् क्यारे, ड्युटी छ कि छैन आज। नेपाली थियो होला बिल तिर्न पर्ने। सिम सिम खुल्छ।
はい、赤ボタンを押してください。はい、6000円でお預かりいたします。
बटन सटन खिच्यो तिर्यो, माकडा रमाइलो छ त देश।
764円で開始です。はい。
सिस्टम लायो, रमाइलो छ देश।
はい。ありがとうございます。
अरिगातो गोजाइमासुता। बिल तिर्यो, बिल तिरेपछि कतिको बिल तिर्यो, सिम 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 खुल्छ। कतिको बिल चढाइयो? चढाइयो नि 5000, 5000 ग्यासको बिल आउँछ। यी 5000 चढाइयो। चढाएपछि यसरी छाप लगाइदिन्छ, भर भर सिक्यो यहाँ आएर यसरी छाप लगाइदिन्छ भने अब यो राखो ल र घर सँगालेर यति पैसा तिर्यो भनेर अब त तन्के होइन। यही हो, यहाँ महिनापछि बिल तिरे तिरे जागिर नभए नि बिल चाहिँ तिर्नुपर्छ टाइममा। टाइम पनि दिए हुन्छ, टाइममा बिल तिरेन भने चाहिँ फेरि यहाँ चर्को फाइन आउँछ नि त। यहाँ त टाइममा बिल तिर्न 2-3 फेरसम्म बिल पठाउँछ क्यारे, अनि त्यतिखेर पनि तिरेन भने चाहिँ अनि त्यहाँबाट बाबु तिम्रो तसरिफ ल्याउ त भन्छ, अनि रमाइलो गर्न खोज्छ नि त्यो होस्। ए एउटा काम पाइएला र उयो जिममा आम्ला भन्यो भने मा ऊ नै हुने भयो, कथा नै हुने भयो। यहाँ स्पोर्टै छ क्या, त्यसमा जिम दामी छ होइन। एउटा काम गर्न मात्र पाएँ म यहाँ जिम जोइन गर्छु सोचिरहेको थिएँ, तर काम खुलिक खुलिक हो। ठिकै छ, अब घर जाऊँ। आजको भिडियो नि यस्तै भइहाल्यो है, बिहानदेखि यस्तै यस्तै हो। जापानमा दिनचर्या बित्ने नि खासै गतिलो पाराले बित्दैन, इन्सिडेन्ट भयो, भेटेन भाइ, अब यस्तै यस्तै पाराले दिन बित्छ। कसैलाई जापान रमाइलो लाग्छ भने चाहिँ यस्तै गर्न आउने हो, दुःख हुन्छ भनेर आउँदा हुन्छ, केही छैन। जिन्दगीमा सधैँ सुख पाएर नै हुँदैन, कहिलेकाहीँ दुःख पाउनु पनि पर्छ। त्यही भएर अहिलेलाई चाहिँ अब रुममा जाऊँ होइन। अब भिडियोहरू कतिजनाले हेर्नुभयो, के गर्नुभयो, यहाँसम्म हेरिरहनु भएन, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सी you next video है त गाइज। राम राम सबैजना, राम्रोसँग बस्नु होला है। See you next video. Okay, tata, bye.